दर्शकहरू, रास्वपाभित्र अहिले ठुलो झट्का लागेको छ। सुमना श्रेष्ठले रास्वपा छोड्दा अहिले विभिन्न आरोप प्रत्यारोप भइरहेका छन्। सुमनाले रविलाई धोका दिएको अवसरवादी पनि भनेर कसैले भनेका छन् भने अब रास्वपाकी जुन सांसद, जुन समानुपातिकबाट आएकी सांसद सुमना श्रेष्ठको मुखबाटै सुन्नुहोला आज के भन्नुभएको छ, किन छोड्नुभयो, सम्पूर्ण डिटेल पाउनुहुनेछ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरिका कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै, अनि त्यसपछि कमेन्ट गर्नुहोला। र रास्वपा किन छोडिन्, के कारण रहेछ, उहाँले आरोप लगाउनु भएको छ व्यक्तिवादी भयो, रास्वपा पनि पुराना पार्टी जस्तै भयो, पुराना पार्टी जस्तै छ, यस्तो भयो, सुध्रिनुपर्छ, सुध्रियोस् भन्नुभएको छ। यो भनाइप्रति पनि पक्कै ध्यान राख्न सक्नुहुनेछ। सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
पनि भनिसकेँ, धेरैवटा कुरा चाहिँ नि कुन लेभलको मैले बुझेँ भन्दाखेरि फर्स्टमा तपाईँको आफ्नै मान्छे मार्फत एउटा स्ट्याटस लेखाउने, त्यो स्ट्याटस लेखिसकेपछि आफू एकदम निकट यो लालीगुराँस टिभी भन्नेले मजाले बनाउने, त्यसपछि नारी टिभीले मजाले बनाउने, त्यसपछि कोही एक दुईजना मार्फत मेन स्ट्रिमको अनलाइन पत्रिकामा लेखाउने, अनि त्यो साइकल सृजना गरेर म उदाहरण दिन्छु होइन, बालेन शाहसँग पार्टी खोल्न लाग्यो भने कहाँबाट आउँछ यस्तो कुरा? त्यो भनेको त कस्तो भन्दाखेरि तैँले देख्लास्, तैँले यो सोच पनि तेरो दिमागमा यो आइडिया आए पनि म यसलाई I will beat it down भन्ने लेभलको सबमिसनमा गर्न खोजेको हो। यसले त मेरो कामभन्दा पनि बढी यो मिसइन्फर्मेसनलाई चिर्दैमा मेरो समय गयो नि त होइन। यस्तो त कतिचोटि पटक पटक भयो। प्रश्न केन्द्रीय समितिमा राखिन्छ, त्यसको उत्तर सोसियल मिडियामा आएर नेतृत्वले दिन्छ, त्यो त गलत भयो। अब अरूको कुरा त अरूले आफ्नो विवेक प्रयोग गरून् होइन, तर पार्टीलाई यो मैले फेरि पनि भने मैले जे गरेको हो यो पटक पटक ट्राई गरेर यो विद्रोह, यो विस्फोट भएको हो होइन। यो पार्टीमा जुन आफ्नो निकटका नेतृत्वका निकटका मान्छेहरू प्रयोग गरेर बुलिङ नेचर छ होइन, प्रश्न सोध्ने बित्तिकै चारजनाले अट्याक गर्ने अथवा एकदम तुच्छ रूपमा टिप्पणी गर्ने, त्यो बुलिङ गर्ने र त्यो बुलिङलाई इनेबल गर्ने संस्कार दिने टप लेभलको लिडरसिप छ, त्यो चाहिँ नि त्यो संस्कार चेन्ज हुनुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन मैले फेरि भने त्यो भुइँ तहको राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू हेर्नुहुन्छ भने यति रिस्क लिएर यति त्यो आफ्नो समुदायमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले विश्वास नगरेको बेलामा हिँडेका मान्छेहरू छन्। यो सबै आशालाई चाहिँ नि पुरानो पार्टीको संस्कार बोकेर नेतृत्वले जसरी पार्टी चलाउनु खोजेको छ त्यो चाहिँ नि यति धेरै मान्छेहरूप्रति र तल्लो तहको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूप्रति चाहिँ नि विश्वासघात हो। त्यो गर्नलाई त गरेको होइन। त्यसैले यो भित्र के छ कसो छ यो अभियसली यो मेरो मात्र सोच होइन होइन, यो सुध्रिनुपर्छ, यो सुध्रोस् भन्ने चाहना हो।
त दर्शकहरू, उहाँको मुखबाटै सुन्नुभयो जुन रास्वपा सुध्रियो, व्यक्ति केन्द्रित भयो, तलका सदस्यहरूलाई एकदमै रिस्क छ, केही कुराहरू नगर्ने। हिजोदेखि मैले यो कुरा राख्दै आएको, पटक पटक राख्दा नमानेपछि दुई चारजनाको हाबी भयो, यस्तो भन्नुभयो, व्यक्तिगत आक्षेप लगाउनु भयो भनेर उहाँले रास्वपालाई हरेक लालछना लगाउनु भएको छ। बाँकी तपाईँको विचारमा के छ, सुमना श्रेष्ठ ठिक हुन् या रास्वपा ठिक हो, उनी के अवसरवादी हुन्? पक्कै पनि कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video, will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।